2012मा नेपाल टिम डेब्यू गर्नुभएको हो र उहाँलाई मैले चिनेको चाहिँ 2019देखि। म भर्खर भर्खरै खेल्न थालेको थिएँ अनि I was very junior to her, म त बच्चै थिएँ उहाँको लागि होइन। अनि त्यो बेला इन्दु दी इस्टाब्लिस प्लेयर भइसक्नु भएको थियो। त्यो बेला पनि उहाँको बिहेभियर अनि एटिट्युड सबै एकदमै डाउन टु अर्थ थियो कि त्यो एकदमै हम्बल मान्छे, एकदमै मलाई राम्रो लाग्ने मान्छे। अनि सँगसँगै नेपाल टिमको क्याप्टेन हुनुभयो। क्याप्टेन भएसँगै जुन उहाँको गेममा पोजिटिभनेसहरू आएको छ, गेम अझै निख्रिएको छ, सिङ्गल ह्यान्डेडली म्याच जिताउनु भएको पनि धेरै छ। इन्दु दिदीमा चाहिँ रेस्पोन्सिबिलिटी विथ रेस्पोन्सिबिलिटी चाहिँ राम्रो खेल्नु हुँदो रहेछ भन्ने कुरा चाहिँ मेरो पर्सनल एनालाइसिसमा। पछिल्लो यही सिरिजको एभरेज हेर्ने हो भने पनि इन्दु दिदीको 5 इनिङ्समा 58को एभरेज छ, which is the second highest run scorer in the tournament. Second म्याचमा त उहाँले 49 रन्स हान्नुभयो, जसले गर्दा चाहिँ नेपाललाई एउटा मस्ट विन म्याच जसरी चाहिँ उहाँले जिताउनु पनि भएको थियो। सँगसँगै अरू म्याचेसहरूमा पनि ब्याड पर्फर्मेन्स चाहिँ छैन। सो दिदीले चाहिँ क्याप्टेन्सीलाई not as a burden नलिकन चाहिँ रेस्पोन्सिबिलिटीको रूपमा लिएर चाहिँ नेपाल टिमलाई अगाडि बढाउँदै हुनुहुन्छ। त्यो हामीले ग्राउन्डमा पनि देख्न सक्छौँ हुन्छ नि। Nepal team is full blend of seniors and juniors. Under 19को rising प्लेयर्सहरू पनि छ र हाम्रो सिनियर रुबिना दिदी, सिधा दिदीहरू पनि हुनुहुन्छ। So she is in the middle अनि राम्रै टिमलाई चाहिँ ब्यालेन्स गर्दै हुनुहुन्छ। त्यो पोजिटिभनेस हामीले ग्राउन्डमा पनि देख्छौँ। कहीँ कतै बलर्सहरूले रन खाइरहँदा पनि सी गोज there अनि ठिक छ भनेर चाहिँ त्यो कन्सोल गर्नुहुन्छ। त्यो कुरा that's a sign of a good captain नि त होइन, एउटा लिडरको साइन हो। अनि नेपालले चाहिँ राम्रो लिडर चाहिँ पाएको छ जस्तो मलाई लाग्छ।